नमस्ते। आज चाहिँ हामी गाउँ भएको सेल्फी डाँडा ह्याप्पी ल्यान्ड घुम्नको लागि गइरहेका छौँ।
ह्याप्पील्यान्ड फन पार्क हो।
सानी छोरी, मेरो छोरी पनि छन् यहाँ। हाई भन छोरी।
हाई।
आयुष। अनि यता आमा पनि एकदम ह्याप्पी भएर आउनुहुँदैछ।
आमालाई उल्टो हुन्छ,
होइन,
हामी सबैजना मिलेर ह्याप्पी ल्यान्ड जाँदैछौँ।
उल्टो हुन्छ रहेछ भयो
यतापट्टि एउटा बाइक रेडी छ, सानीमा र बहिनी दुईजना रेडी भइरहनु भएको छ।
ल
ल साथीहरू हिँड्ने है अब। आज हामी सेल्फी डाँडा घुम्न आएका छौँ। यहाँ हामी सानीमा हुनुहुन्छ सँगै, अनिखेर बहिनी वन्दना,
माथि ऊ गर होइन के छ बनाएको
हाम्रो भतिज आयुष, आमा। ल साथीहरू, हामीले यहाँ के त यहाँ अगाडि टिकट गरेका छौँ र अब हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। हाम्रो रविन्द्र दाईसँग पनि भेट भएको छ संयोगले। हामी पुराना गाउँले साथी दाई, खुसी लागेको छ दाई भेटभाट भएर।
साथी है अब गाउँमा अब हामी जङ्गलमा घुमघाम गरिन्थ्यो, माथि जाइन्थ्यो, चुलीतिर होइन भेटुन्थ्यो।
सुकेनालीतिर यो ठाउँ कस्तो थियो है पहिले?
यो ठाउँ यहाँ गाई चराउने ठाउँ नि पहिला होइन।
गाई चराउने ठाउँ होइन, यहाँ माथितिर के अरे पोखरी थियो होइन, माछा पोखरी अनि सिसौघारी त्यस्तो ठाउँ अहिले यति राम्रो भएको छ।
यहाँ माछा पोखरी थियो पछाडिपट्टि त्यो। अब यो टुरिज्म एरिया जस्तो भएको छ। यो हाम्रो सुरुङ्गाको एउटा सानै जस्तो छ।
सुरुङ्गाको सान बनाए मान्छेले होइन। अब यो दिनै जाने रहेछ नि त होइन, यहाँ घुम्दा घुम्दै।
ए यहाँ त घुम्दा दिनै जान्छ।
ल दाइ खुसी लाग्यो दाइसँग भेट भएर।
ल फेरि फेरि भेटौँ ल।
आउने भयो
घुमेर आइसक्यौँ।
ए गएर आइसक्नु भएको? प्लेन राखेको छ। अब प्लेनको नाम रहेछ ह्याप्पी ल्यान्ड एयर। कति राम्रो गरी होइन हेर्नलाई, यो रियल प्लेन नै रहेछ रहन चाहिँ।
कति राम्रो रियल प्लेनै छ, भित्र जाँदा सबै रियलै छ।
अब भित्र पनि जाउँ न त होइन, ल भित्र गएर हेरौँ न कस्तो रहेछ यो है त।
ल छन्।
ककपिट, यो दुईजना बस्ने ठाउँ रहेछ। तिमी उड्न लागेको
अपार दृश्य, ओहो यो सुन्दर नलाग्ने हेर्नु त, कति राम्रो बनाएको नि मान्छेले।
हो? कति सुन्दर बनाएर रहेछ,
अत्यन्तै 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 सुन्दर ठाउँ रहेछ है, अत्यन्तै सुन्दर, साह्रै खुसी लाग्यो।
कस्तो रहेछ
यस्तो राम्रो ठाउँ रहेछ, नजिकबाट हुनुहुन्छ भने आउनुहोस् है साथीहरू, आउनु।
साथीहरू। हामी यो मेन गेटमा भित्र छिरिसकेपछि नेक्स्टमा भनेको चाहिँ यो पोखरी रहेको छ। अर्को यतापट्टिको दृश्य पनि म देखाउँछु।
अनि
यतापट्टि त्यहाँबाट प्लेन पनि छ।
आउनु कति हो?
अब त्यो प्लेन पनि गएर हामी अवलोकन गर्नेछौँ। यसको वरिपरिको दृश्य अत्यन्तै सुन्दर छ।
बल्ल त यहाँ।
जुन काठमाडौँमा भएको नौतले धरहरा छ, यहाँ आएर यहाँ राखिएको छ त्यसको सिम्बोल प्रतीक
9 होइन, 1 2 3 4 5 6 7 8 9 र
नौवै रहेछ। नौतले धरहरा, काठमाडौँको नौतले धरहरा यहाँ हामी देख्न सक्छौँ। यो पनि तपाईँलाई चाहिँ एकदमै धेरै आकर्षित गर्ने ठाउँ रहेको छ। अर्को ठाउँ ताजमहल पनि छ यहाँ, अनि सेल्फी डाँडा त्यो पनि छ। यो सबै आज तपाईँलाई म घुमाउँदै लानेछु, हेर्दै जानुहोला, मसँगै रहनुहोला। रोड टेपिङ पनि खेल्दैछौँ हामी दुवैजना। तपाईँहरूलाई म यहाँको बारेमा पनि जानकारी गराउँछु। यो ठाउँ जुन अहिले यति धेरै मनमोहक अत्यन्तै सुन्दर छ, यो केही वर्ष अगाडि मात्रै यो पुरै काँसघारी थियो, यहाँ यो एरिया पुरै काँसघारी थियो। यो यस्तो हुन्छ भनेर मान्छेले सायदै कल्पना गरेका थिए होला। त्यो काँसघारीलाई यति राम्रो मनमोहक तरिकाले अहिले डेकोरेट गरिएको छ, बनाइएको छ र सेल्फी डाँडा ह्याप्पील्यान्डको रूपमा यो चर्चित रहेको छ। गऱ्यो भने जे पनि हुँदो रहेछ र यहाँ दैनिक सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मान्छेहरू यहाँ आउने गर्छन् र धेरै मान्छेले काम पनि पाएका छन्, धेरै मान्छेले खर्च पनि गरेका छन्। टुरिस्टको रूपमा मान्छे बाहिरबाट समेत यहाँ आउने गरेका छन् भने एउटा देशको इन्कम समेत भएको छ यहाँबाट। एउटा बगरलाई एउटा सहरमा, नगरमा अत्यन्तै सुन्दर ठाउँको रूपमा यहाँ परिवर्तन भएको छ। यो तपाईँले देख्न सक्छु।
नेपालको सबैभन्दा ठुलो पार्क जस्तै हो।
यो चाहिँ नेपालकै सबैभन्दा ठुलो पार्क भनेर पनि भाइले भनिरहेका छन्। अब यता पछाडिको दृश्यहरू हेर्नु होला, यहाँबाट कति राम्रो देखिरहेको छ पर परसम्म। ल अब अर्को सुन्दर ठाउँ यहाँको हेर्नु होला पछाडिपट्टि। साथीहरू, यतापट्टि चाहिँ यो केभ जस्तो रक माउन्टेन जस्तो पनि छ र यो रक माउन्टेन जस्तो माथि चढिसकेपछि त्यहाँ एउटा सानो झर्ना सँगसँगै गरेको झर्ना पनि छ, पहाडबाट झरेको जस्तै फाउन्टेन छ।
यहाँ चाहिँ साक्षात नारायणको वास छ। यहाँ श्रीमन नारायण लक्ष्मी नारायणको वास भएको। यहाँ चाहिँ शेषशाही भगवान्ले फणा फिजाएर रहनु भएको ठाउँ छ।
मन्दिर जस्तै छ होइन?
यो साक्षात बदरीनाथ सरह छ। नारायण
नारायण ल, धेरै पुरानो चिनजानको मान्छे हो नि त।
चिन्जन त चिन्जनै हो। अब
यहाँ जागिर खाएको कति भयो लु भन्नु त?
जागिर खाएको लगभग 8-9 वर्ष भयो।
9-10 वर्ष भइसक्यो है मालदाले गरेको। यहाँ स्ट्याचु छ क्यामलको, यतापट्टि फुलबारी। हाम्रो चाहिँ मालदाले यहाँ चाहिँ गोडिरहनु भएको, सफा गर्नु हुँदैछ।
होइन होइन, उतापट्टि उतापट्टि
उतापट्टि अर्को छ, अनि यहाँ पछाडिपट्टि चाहिँ
अर्को वेट हो।
Water park, swimming pool, swimming pool.
octopus water Park, त्यो पनि हामी देख्न सक्छौँ। ह्याप्पी ल्यान्डको एरियामा आएपछि ह्याप्पी हुने रहेछ यो आज महसुस। यहाँ पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ सेल्फी डाँडा। अब खास चाहिँ सेल्फी डाँडा, यहाँबाट सेल्फी खिच्ने र वरिपरिको भ्यू हेर्ने ठाउँ।
घिउ
यहाँ हामी यो मेन गेटमा आइपुगेका छौँ। यो चाहिँ सेल्फी डाँडाको खास पहिचान यहाँ आएपछि खुल्छ।
खोइ त खै पलाएर प्रकृतिले
ल जाउँ माथि।
तपाईँ कति वर्षकी हुनुभयो, मै भएँ 59 वर्षकी हुँदा पहिलोचोटि त यसरी घुम्दैछौँ हामी। हाम्रा छोराछोरी नाति नातिना बिरामी भयो नि त कान्छी। तर यसलाई तामा आएपछि भाग जान्छन् कि यसरी यहाँ ख्याकख्याकै बाट झारिन्छ नि त, अनि माथि जान पाउँदैन। बसोबासको लौरो भन्छ नि, यही हो।
साथीहरू, यो चाहिँ अब टिकटक पिङ, धेरैजना आएर टिकटक भिडियो यहाँ बनाउनलाई रमाइलो भएको हुनाले यसको नाम पनि टिकटक पिङ राखिएको छ। टिकटक बनाउनलाई।
हिन्दी, इङ्ग्लिस,
तिन चारवटा भाषा बोल्छ। साथीहरू, यो चाहिँ अब पिङ, यहाँको सबैभन्दा ठुलो पिङमा हामी आइपुगेका छौँ र अब यो वाटर म्युजिक सो पनि अब हुँदैछ, त्यो पनि हामी हाम्रो भिडियोमा राख्नेछौँ। अब चाहिँ हामी सबैजना पिङ खेल्न, रोटे पिङ खेल्न
रोटी
तयारी भयौँ हामी।
गइरहेका छौँ। अब चाहिँ लगभग हामीले यो सेल्फी डाँडाको पुरै टुर गरिसकेका छौँ र यो बाटो जुन देखिरहेको छ यो चाहिँ एक्जिटको बाटो। अब निस्किने तर्खरमा छ। ठ्याक्कै यसको अगाडि इन्डियाको जुन ताजमहल छ, अर्को ताजमहल यहाँ बनाइएको छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँले यो भिडियो हेरेर पक्कै पनि रमाइलो गर्नुभयो होला, इन्जोय गर्नुभयो होला। Thank you for watching.